त अब राम्रो भइहाल्छ। अब अलिकति नराम्रो स्वर मेरै बुढीको जस्तो छ भने त ए मेरो बुढीले सुनाउने मार्छ। मेरै बुढी सुँगुरको मासु र भात खाँदैछु, आहा कति मिठो मासु, चुरुम चुरुम चकाप चकाप भन्दै लेख्नु अब भ्लग अब पत्रिकामा। जङ्गलमा माया गरेर ड्यामै ठोकेर कता लड भने आउनु पर्ने, बचाउनु पर्ने, लानु पर्ने, कसले कसलाई हानेको, के भएर लडेको, के भन्दै लडेको भन्ने फेरि अब मामाहरूले दुःख पाउनुहुन्छ। के अरे दुबईमा छु यहाँ काली ए के पो काली हौ मायाको रे हो भाइरस पत्रिका भनेर म बनाउँछु, अनि मेरो बुढीले चाहिँ बेबो पत्रिका भनेर पढाउँछ बनाउँछ। त्यसपछि हाम्रो भ्लग चाहिँ अब पत्रिकामा आउँछ है साथीहरू। दिउँसोभरि काम गर्दा गर्दाको धुलो पिटो यो कुकुरमा कुरी ब्रेक नभएको बेला चाहिँ अगाडि अगाडि आउँछ।
अलि लामो घुम गयो। धन्यवाद।
Hello everyone, welcome and welcome back to my channel Vice Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अनि म कहाँ छु आज, कहाँदेखि भिडियो स्टार्ट गरौँ भन्दाखेरि तपाईँले थाहा पाइहाल्नु भएको होला हाम्रो पार्लर। सो यहाँ चाहिँ भर्खर काम गरेर जाने भयो फर्निचरको है। अनि धुलो धुलो चाहिँ यो चाहिँ म साफ गरेर जान्छु। यो मेरो चेयरमा हेर न, चेयरम्यानको चेयरमा धुलै धुलो लागेर नयाँ कुरै यस्तो गिरी छ। यहाँ सबै बडाल कोडाल गरेको छु क्या साथीहरू। म चाहिँ यो गरेर जानुपर्ने छ। हुनु चाहिँ भोलि पनि बडाल छ आएर उनीहरू, तर यहाँ अहिलेको लागि चाहिँ त्यो बेसी धुलो छ कि हेर्नु नि, यिनीहरू सबै बडालेर चाहिँ उठाएर जानुपर्ने हुन्छ क्या म चाहिँ है। यस्तो छ। क्यामेरा फोहोर भएर धमिलो आइरहेको छ साथीहरू। ल अब म लागेँ। मेरो झोलाहरू कहाँ छ? झोलाहरू अरू केही छ? केही छैन। लागेँ साथीहरू म है। ल ओके साथीहरू, अब चाहिँ म चल्दिनँ है। यहाँ ब्रेक छैन, जिरो छ, पछाडिको ब्रेक लाग्दैन, जिरो ब्रेक उयो नै हटाइदिएको। यो चाहिँ भोलि अलिकति यहाँ काम छिटो सकेर उयो गरेर चाहिँ म चाहिँ ब्रेक बनाउनु पनि जानुपर्ने छ यार, सोरुम जानुपर्ने छ। तर त्यो ब्रेकको जुन उयो सिलिन्डर हुन्छ नि साथीहरू, त्यो चाहिँ नपाउने अरे क्या। अनि त्यही भएर चाहिँ गिदी भइरहेछ। नेपालमै छैन धरान सोरुममा त। अब तपाईँहरूकोतिर छ कि यसो कमेन्ट हानिदिनु, मैले हिजोको भ्लगमा पनि भनेको होला साथीहरू होइन। अनि साथीहरू हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर यसो हेरेर आउनु होला है। हाम्रो चाहिँ अहिले पार्लरमा चाहिँ एकदम भट्टाभट काम हुँदैछ होइन। अनि अब दिदी भेनाहरू चाहिँ उता जानुभएको छ, पोखरा जानुभएको छ। त्यही भएर चाहिँ मेरो बुढी मात्रै एक्लै छ नि त, अनि बिचरा अनि यताउता कुद्नुपर्छ, केही भ्याउँदैन। त्यही भएर चाहिँ म चाहिँ अहिले दिनका दिन आइदिइरहेको छु यहाँ होइन। यताउता कामहरू सघाउने, यताउता ल्याउने कुराहरू, पुऱ्याउने कुराहरू के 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 होइन, त्यस्तो गर्नुको लागि यता आइदिइरहेको छु। त्यही भएर म चाहिँ अलिकति नि धरान इटहरी धरान इटहरी भइरहेछ है। अब साथीहरू कत्रो TV, nice TV, wow TV हेर्न, आमामामामामा कत्रो ठुलो टिभी, बबाल यार। ए यहीँ बस्छ के हो यो मान्छे त, एउटै ब्रेकमा मात्र हिँड्नु परिरहेको छ, त्यही भएर बिस्तारै जान्छ साथीहरू, बिस्तारै। म चाहिँ अब यता पनि बस्थेँ होला, उनीहरू चाहिँ यहीँ रुममा गयो सबैजना, यता बस्दै बस्थ्यो होला। अब कस्तो भने त्यो दिउँसोभरि काम गर्दा गर्दाको धुलो पिटो यो कुकुरमा कुरी ब्रेक नभएको बेला चाहिँ अगाडि अगाडि आउँछ, हानेर आन्द्रा भुँडी झिकालिदिनु यस्तो नगर्नु नि हौ यस्तो यार, आरामले हिँडिरहेको छ यार, रिस उठ्ने। अब चाहिँ मैले अघिसम्म चाहिँ मेरो सिसा लगाएको थिइनँ, त्यही भएर बोली अलिकति कस्तो आइरहेको थियो होला होइन। अहिले चाहिँ अब सिसा लगाइरहेको छु, त्यही भएर बोली अलिकति भित्रबाट नाइस आइरहेको होला साथीहरू है। आई हो मेरी जिन्दगी में तुम बहार बनके, आई हो मेरी जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना है, मेरे दिल में यूं ही रहना तू प्यार प्यार बनके, आई हो मेरे जिन्दगी में तुम बहार बनके। अब क्या नै हो साथीहरू, गाउँ गर्दै हिँड्नु भने एक्लै छु, के बोल्नु, समाचार भनेको जस्तो। अब त्यही भएर तपाईँहरूको लागि चाहिँ गीत सुनाउँदै हिँड्छु, तपाईँहरू चाहिँ गीत सुन्दै आराम लिनु होला होइन। मैले भर गीत गाइहालेँ, कुन फिल्म पो यो त, जुन फिल्म भयो भने सुनिहाल्नु होला। लगभग मलाई लाग्छ यो फिल्म सोले जस्तो लाग्छ, सोले हो कि तेरे नाम हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ए यो मेकुरीहरूलाई त नि म त उछिटाइन्छु होला यो कुकुरहरूलाई त यार। ब्रेक नभएको बेला यस्तो नगर्दैन यार। चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै जिउँ। हजुर छ, फुक्नुपर्ने हो साथीहरू। यहाँ चाहिँ मापासे चेक भएको रहेछ है। ठिक छ भने गर्नुपर्छ नि यार, किनभने अब लास्टमा दुःख पाउने भनेको फेरि यहाँ सरहरूले नै हो क्या। फेरि अब यहाँदेखि सर र मापासे चेक भएन भने यहाँदेखि सर र उताबाट खाएर आएको हुन्छ, जङ्गलमा मायाको ड्यामै ठोकेर कता लड भने आउनु पर्ने, बचाउनु पर्ने, लानु पर्ने, कसले कसलाई हानेको, के भएर लडेको, के भन्दै लडेको भन्ने फेरि अब मामाहरूले दुःख पाउनुहुन्छ। सो अनि मापासे गरेर हिँड्नु हुँदैन। अनि यहाँ मापासे चेक हुन्छ है, अनि मापासेमा पऱ्यो भने सक्यो, नखामै नखाम मादक पदार्थ गिद्दी हुन्छ। धरानबाट आउँदा पनि चेक हुन्छ, यहाँबाट पनि चेक हुन्छ है। अब चाहिँ लाग्यो एउटा नाइट भिजन चस्मा नकिनै भएन यार साथीहरू। अब कस्तो गीत हुन्छ यार, नाइट भिजन चस्मा किनौँ भने चाहिँ दामी हुन्छ। नाइस गीत सुनाउँदै तपाईँहरूलाई धरान लगौँ भनेको गीतै आउँदैन, माइकुरी गीतै आउँदैन, के हार्ने हो र अब यस्तो बेला, हाँस्ने हो कि रुने हो। अनि साथीहरू अब भ्लगहरू चाँडो चाँडै हेरिराख्नु होला। अब युट्युब पनि बन्दको सूचीमा परेको छ होइन। अब 26वटा एप्सहरू चाहिँ अब बन्द हुँदैछ है। यो चाहिँ बन्दै नै हुन्छ हुनु चाहिँ, तर अब कहिलेदेखि हुन्छ सबैको एकैचोटि नहुनु पनि सक्ला होइन, बिस्तारै बिस्तारै हुनसक्छ होइन, तर बन्द चाहिँ हुन्छ नै यो। अब नेपाल सरकारले उयो गरेन भने चाहिँ, दर्ता गरेन भने चाहिँ होइन। ठिक्क अब फेसबुक अब मोनिटाइजको लागि नेपालमा उयो आयो माकुरी, यता अब ड्यामै फेसबुक सेसबुक सबै बन्द। अब तपाईँहरूले चलाउने भनेको भाइबर, टिकटक अनि खै 4वटा 5वटा जति एप्लिकेसनहरू छ होइन, जुन चाहिँ खासै नचलेकोहरू चाहिँ छ होइन। तर टिकटक त ओभर चलेको, टिकटक त अब दर्ता भएको होला र त टिकटक चाहिँ बन्द हुँदैन। त्यसपछि सब जति रह्यो नि एप्सहरू सबै बन्द। हाम्रो पात्रो कि के भन्ने त अब उयो छ, तिनीहरू त बन्द हुन्छ। अनि टिकटक सिकटक, युट्युब सिट्युब, इन्स्टा सिन्स्टा होइन, फेसबुक सेसबुक, मेसेन्जर सेसेन्जर सबै। अनि त्यो उयोहरू छ नि, लाइन भन्ने एपहरू, लाइन होइन, विच्याटहरू त्यो छ नि, सबै विदेशमा हुनेहरूले चलाउँछ नि, नेपाल विदेशमा सबै बन्द हुँदैछ साथीहरू, सबै बन्द हुँदैछ है। त्यही भएर चाँडो चाँडो भ्लग हेरिहाल्नु। अब के गर्ने हो त, बन्दै गरेपछि अब केही न केही गर्छु भनेर नेपालमा गर्नु खोज्यो भने यसरी एउटा न एउटा बाधा आइपर्छ है। अब यसो गरेपछि के गर्ने हो त, सबै बन्द भएपछि फेरि अब विदेश माकुरी मलेसिया जानुपर्छ जस्तो छ। अब काम पनि गर्ने, भिडियो पनि बनाउने, अब के गर्ने, नेपालमा त चल्नु दिएन, कमाउनु दिएन होइन। अब त्यही हो, मलेसिया जाने, भाँडा माझ्ने, भ्लग बनाउने, भाँडा माझ्ने, भ्लग बनाउने माकुरी। अनि उताको पैसा उतै सक्ने, नल्याउने नेपालमा माकुरी होइन। अब जति यो सोसल मिडियाहरू छ है, यिनीहरूले विदेशी पैसा नेपालमा भित्राएर कति नेपाललाई उयो भएको छ, फाइदा भएको छ, नेपाललाई कति उयो भइरहेको छ भन्नु त, यो बाहिर रेमिटेन्सहरूले कति यो नेपाललाई उयो गरिरहेको छ, जोगाइरहेको छ, धनी बनाइरहेको छ। अब यो जति भयो सोसल मिडियाहरूले अब हेर्नु त ल, बाहिरको पैसा सिधै नेपालमा ल्याएर नेपालमा बुझ्दैन माक्रीहरू। कुनै कुरा राम्रो हुनु आँटेको छ भने त्योभन्दा अगाडि एकचोटि नराम्रो हुन्छ अवश्य पनि। त्यो कुरा चाहिँ अब सबैहरूलाई थाहा नहुनसक्छ, कतिलाई चाहिँ थाहा हुनसक्छ है। किनभने नराम्रो हुनुभन्दा अगाडि, राम्रो हुनुभन्दा अगाडि नराम्रो हुन्छ र जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर चाहिँ चित्त बुझाउनु सक्नु पर्यो है एउटा मान्छे भइसकेपछि चाहिँ। अब ठिकै छ, अब तपाईँहरूले भलक अब के गर्नु भने साथीहरू, अब एउटा भाइरस पत्रिका भनेर म बनाउँछु, अनि मेरो बुढीले चाहिँ बेबो पत्रिका भनेर बनाउँछ। त्यसपछि हाम्रो भ्लग चाहिँ अब पत्रिकामा आउँछ है साथीहरू। अब बन्दै भएपछि त अब केमा हेर्नुहुन्छ भ्लग? अब टिकटकमा हेरेर हुँदैन। टिकटकमा त जति पनि यो सर्ट भिडियो हेर्ने छ नि, टिकटक भयो इन्स्टा भयो नि, यिनीहरूमा लामो भिडियो हेर्नु मन लाग्दैन है साथीहरू। लामो भिडियो हेर्नु पऱ्यो भने हामीलाई युट्युबै चाहिन्छ क्या। किन अब फिल्म होस्, भ्लग होस्, गीत होस् होइन, तर हामीलाई चाहिँ युट्युबमै मात्रै हेरिन्छ। यदि टिकटकमा, इन्स्टामा सर्ट भिडियो त्यो त सर्टको लागि हो नि त, त्यसमा हेऱ्यो भने सम्झिन हामीले स्क्रोल गरिहालिन्छ, पुरा हेरिँदै हेरिँदैन क्या। अब यसरी लामो भिडियो हेर्ने चाहिँ अब बन्द हुँदैछ। अब टिकटकमा भ्लग बनाएर हुँदैन, अब पत्रिकामा कस्तो गिदी हुन्छ होला यार भाइरस भ्लग पत्रिकामा बिहानै पत्रिका किनेर चिया खाँदै खाँदै पत्रिका पढ्दाखेरि म लास्टै गिदी हुन्छ होला यार। आम्मामा। आज म यसरी गएको छु है, यता गएको छु, अब म यसरी इटरी जाँदैछु, अब पुरै लेख्नु पऱ्यो नि त, अब त्यहाँ त पत्रिकामा त लेख्नु पऱ्यो। यसरी जाँदैछु म सुँगुरको मासु, ला अब त तपाईँहरूले फोटो मात्र त हो नि, अब भिडियोमा त देख्न पाउनुहुन्न सुँगुरको मासु पनि। अब फेरि अब कलरमा छाप्नुको लागि महँगो पर्छ होला, अब सादामा छाप्दा अब त्यो मासु हो कि गुगो डल्ला, अब के हो के हो मायाकुरी बिजोकै बनाउने हो, बिजोकै बनाउने हो मायाकुरी। त्यस्तो गरेर पनि हुन्छ, भ्लग पनि पत्रिकामा लिएर हुन्छ, के गर्नु खोजेको हो यार। अब है राम्रो लुगा पनि नराम्रो देख्छ, अब मासुको डल्ला पनि गुको डल्ला देख्छ, बिजोको बनाउने भयो त हो यार। ल है ल, अब जे हुन्छ राम्रोको लागि हुन्छ, जे होस्। अब गफ गरियो, आनन्द दामी भयो होइन, तपाईँहरूसँग गफ गर्न पाएँ। अब तपाईँहरूलाई म फेरि एउटा गीत सुनाउँछु, त्यसको लागि चाहिँ तपाईँहरूलाई एकैछिनै म यहाँ सोध्छु अब कुन गीत। आशा भएन यार। असारे महिनामा पानी परुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धररा, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। अब यसरी गीत गाउँदै म तपाईँहरूलाई हिँड्छु। अब भ्लगमा हेर्नु कति मजा आउँछ। अब मैले पत्रिकामा यो भ्लग आयो भने अब तपाईँहरू आफै गीत गाउनुपर्छ। कस्तो नराम्रो बनाइदियो मायाकुरी यार यो बन्दले पनि यार मायाकुरी। अब यहाँ पो मैले गीत गाएको सुनिराख्नु भएको छ, नाइस नाइस लागिरहेको छ। अब पत्रिकामा तपाईँले मेरो भ्लग हेर्न थाल्नु, ए पढ्नु थाल्नु भने अब गीत पनि आफै गाउनुपर्छ। लु अब कसको कस्तो कस्तो स्वर छ सबै थाहा हुने भयो। आफ्नै स्वर सुनेर कतिजना हाँस्ने भयो, आफ्नै स्वर सुनेर कतिजना रुने भयो, कतिजना बिच्किने भयो, टुक्का यस्तो पो रहेछ मेरो स्वर त भनेर अब थाहा हुन्छ। त्यही भएर कृपया तपाईँहरू चाहिँ यदि पत्रिकामा मेरो भ्लग आयो, युट्युब बन्द भयो भने, पत्रिकामा मेरो भ्लग आयो भने चाहिँ तपाईँहरू चाहिँ मेरो गीत चाहिँ टोइलेटमा गएर गाउनु है। तर राम्रोको त अब राम्रो भइहाल्छ। अब अलिकति नराम्रो स्वर मेरै बुढीको जस्तो छ भने ए मेरो बुढीले सुनाउने मार्छ, मेरै बुढीको जस्तो छ भने चाहिँ तपाईँहरू फेरि टोइलेटमै जानुपर्छ अथवा एउटा स्टोर रुममा गएर गाउनुपर्छ। तर मेरो बुढीले कसम ऱ्याप चाहिँ बबाल हान्छ है, गीत चाहिँ अब अलिकति ढङ्ग पुऱ्याउँदैन, गाउनु चाहिँ खोज्छ। कुनै कुनै गीत चाहिँ राम्रै गाउँछ। अब सबै त्यही हो, सबै मान्छेहरूलाई एक एकवटा गुण दिएको हुन्छ नि त होइन। अब मलाई थोरै गीत अब गाउनु भए पनि अलिकति गुण दियो भनेपछि उसलाई ऱ्याप हान्नुको लागि दिएको थिएँ, तर ऱ्याप अब उसको लागि भएन, उसले त्यागिदियो। मैले त भनेको एउटा ऱ्याप हान्दैन त, एउटा ऱ्याप झिकालिदेऊ न त, त्यसमा चाहिँ थोरै गीत चाहिँ म गाउँछु भनेको मानेन मेरो बुढी। अब के गर्ने हो त, अब नमानेपछि होइन, जबरजस्ती कसैलाई पनि केही नगर्नु, बुझ्नुभयो? तपाईँहरूको भाइ बहिनी होस्, तपाईँको छोराछोरी होस्, तपाईँको जो होस्, बुढा होस् बुढी होस्, के गर्नु मन लागेको छ, उनीहरूले के गर्नु खोज्दैछ त्यो गर्नु दिनु, अवश्य पनि कामयाब हुन्छ, सफलता मिल्छ। अनि तपाईँहरूले थ्री इडियट्स फिल्म हेर्नुभएको होला होइन, त्यो एकदम रियल, त्यो त 99% नै रियल हो क्या त्यो, हो नि, हो कि होइन भन्नु न। अब तपाईँहरूको छोराहरू अब डान्सर बनिन्छु भनिरहेको छ, तपाईँहरूले जबरजस्ती पुलिसमा भिडाएर हुन्छ त? हुँदैन नि त होइन। तपाईँको छोरा डक्टर बनिन्छु भनिरहेको छ, जबरजस्ती त्यसलाई अब गीत गा भनेर हुन्छ त? हुँदैन नि त। मनै लागेको हुँदैन, गीत गाउला, करले रहरले गीत गाउला। अब भोलिको दिनमा त्यो फेरि यतै आधी नै उदेको हुन्छ क्या। अब मन नलागे, अब मन एकतिर छ दिमाग एकतिर भएपछि के नै हुन्छ र। त्यही भएर तपाईँको विवाहित हो भने बुढाले जे काम गर्नु खोजेको, अब अनि बुढीले पनि जे काम गर्नु खोजेको त्यो गर्नु दिनु है, एकदम नाइस हुन्छ, बबालै हुन्छ। जस्तै अब सुँगुरको बोसोसँग भात खाँदा कस्तो झरम झरम मजा नाइस हुन्छ नि, हो त्यस्तै नाइस हुन्छ। कुरा बुझ्नु पऱ्यो है साथीहरू। फोन आएको आएछ, अब कसको फोन आएको, कसम साथीहरू यार, आमामा आज त यार बोल्दै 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 जस अलिअलि बिचमा स्किप हो होला होइन, तर बोल्दै बोल्दै नै म धरानै पुगिसकेँ। फोन आइरहेको छ, म धरानै पुगेर उठाउँछु। तिनकुने आइपुगिसकेँ म। के साह्रो बोल्यो आज, के साह्रो। अब हो नि त, हो नि मायाको चित्त बुझ्दैन नि, बोल्नु परेन त। जे पाइदियो भन्छ मायाको घरि यो बन्द घरिको बन्द, अनि पत्रिकामा झिकाउने त भलक। अब म त यो सोच्दैछु कि अब मैले यदि भ्लग पत्रिकामा झिकालिहालेँ भने तपाईँहरू मेरो गीत सुनेर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ नि? अब यहाँ पो मैले गीत गाएको, अब तपाईँहरूले पुरा सुनिराख्नु भएको छ त होइन। अब पत्रिकामा म त सम्झिँदै हाँस उठ्छ। त्यहाँ म गीत गाउँदिनँ है साथीहरू, मेरो पत्रिकामा भ्लग आएपछि म गीत गाउँदिनँ है ल, तपाईँहरूलाई भन्छु मात्र। अब भने पनि अब फेरि भाइरसले खाएको देखेर, मासु खाएको देखेर मलाई कस्तो खानु मन लाग्यो, आमामामा कति मिठो गरी खाएको भन्नुहुन्छ। अब यहाँ त देख्दिनँ, अब के गर्नु। म चाहिँ सुँगुरको मासु र भात खाँदैछु, आहा कति मिठो मासु, चुरुम चुरुम चकाप चकाप भन्दै लेख्नु अब भ्लग अब पत्रिकामा। अब यस्तो भ्लग अब राइडमा कहाँ कहाँ जान्छु। अब के चाहिँ सजिलो भयो थाहा छ साथीहरू, पत्रिकामा भ्लग आएपछि के सजिलो भने हेलो गाइज आज चाहिँ म छु मुस्ताङमा होइन, अब जहाँ भने पनि हो नि, अब तपाईँले देख्नुहुन्न भिडियो होइन लेखिरहेको छु, अब यो त मुस्ताङ पो गएछ है भन्ने हुन्छ। अब के गर्नुहुन्छ अब त म त ठाउँ ठाउँ पुगिदिन्छु नि, अब त देशको सबै ठाउँ घुम्छु। अहिले चाहिँ म यहाँ के अरे दुबईमा छु, मिया काली ए के पो काली हौ के अरे
के बोले भाइ? के बोले? के बोले?
हो त्यहाँ आएको छु म होइन। अब त्यही भन्नु पर्यो, अब तपाईँहरू पत्याइहाल्नुहुन्छ, अब के गर्नु, अब जहाँ गए पनि पत्याइहाल्नुहुन्छ। अब भ्लग होइन लाइभ होइन, पत्रिकामा लेखेको, अब ए छोडिदिउँ यो कुरा, मलाई त टेन्सन पो लागिसक्यो माया कुरी, साँच्चै नै यस्तो हो भने त के गर्नु हो। अब चाहिँ साथीहरू म चाहिँ भात त खानु पऱ्यो। ए तर मेरो त घरमा के छ भने के पो छ हौ, बुढाको अचार त छँदैछ, दाल पनि छँदैछ, ए मासु सासु चाहिँदैन, सिधै जान्छु भात पकाउँछु, दाल छँदैछ, बुढाको अचार छँदैछ, हान्दिनँ यहाँ के अरे। आज त कसम साथीहरू ओभर लामो धरानसम्म नै म त बोल्दै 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 आएँ यार। धान्सोको रापले फकाउँछन् काफले, जानु किन जानु, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, किसी जवान में भी वो लफ्ज़ हुए नहीं, के जीने कम है क्या तुम्हें बता सकूं। ल भर्खरै आइपुगेँ घरमा है।
ले पारेको जस्तो हुन्छ नि।
अन्डा पनि मैले लगेँ 5वटा। अब योसँग भात खाने। यो कुरो जतिखेर पनि हेरेको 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 हेरेको, यसलाई दिनु त एउटा बिस्कुट दिनु त, कुकुरको बिस्कुट।
आमामा, हेरेको हेरेको त्यसलाई
कस्तो पख तँलाई
कुकुरको बिस्कुट अरे, मान्छेको बिस्कुट के को कुकुरको बिस्कुट हौ?
होइन, कुकुरले खाने हो चाहिँ कुकुरको बिस्कुट हो नि त।
त्यसो भन्नु हुँदैन त हौ।
ल ल मान्छेको बिस्कुट दिनु त कुकुरलाई। पख अब घर जाने, म भात पकाउँछु, अनि त्यसपछि भात पनि खानुपर्छ। फेरि खाँदैन क्या यिनीहरू, मायाको मासै खोज्छ क्या।
कुकुरको बिस्कुट भनेर खतम बनायो हौ।
खा खा खा, मुख त अब लौका यस्तो छ नि, अब के गर्ने, खा ल। म चाहिँ साथीहरू होइन माथि गएँ, खाना साना बसाएर आउँछु त पाकेकै छैन। यहाँ अन्डा र भात पकाइरहेको छु, किन पाएको छैन भनेर यसो गरेको त कुरा लाइनै अन गरेको रहेनछु। 10 मिनट पनि लाग्दैन थियो भात, यहाँ आएर बल्ल बल्ल मिलाएँ है। अब यहाँ मेरो यहाँ छ नि फ्रिजमा यी सब्जीहरू सबै यहाँ छ, मैले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। भात पकायो बस सकियो। अनि मेन अर्को त यहाँ छँदैछ यी। आमामामामा। ल साथीहरू अब टक्क खाना साना खान्छु, त्यसपछि फेरि बिहान पनि जानुपर्छ साथीहरू, त्यही हो होइन। अब आजको भ्लग के कस्तो लाग्यो, अहिलेसम्म लाइक गर्नु छैन लाइक गर्नु होला, अनि कहाँदेखि हेर्नुहुन्थ्यो कस्तो लाग्यो कमेन्ट पनि गर्नु। आजको भ्लग चाहिँ अब सबै मोटो भ्लगको मोटो भ्लग हो, गफसप गर्दै होइन। अनि कमेन्ट गर्नु नबिर्सिनु होला कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो र। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.